कसले यो ल्याएर टाँसेछ? आफूलाई पढ्न आउँदैन, अब कसले बोलाएर पढ्न लाउने होला?
भाग्यले ठगेको मान्छे बस्ने घर।
मनोहर दाई,
दिलबहादुर भाइ,
दाई,
भाइ, भाइ, मेरो भाइ,
दाई, मेरो दाई।
ल त्यो अब म आइहालेँ। अनि एउटा कुरा सुन, यो कसले टाँस्या यो उकाएर लिएर हिँड्छु।
के कुरा दाई? हस् दाई, हस्।
दाजु, घर यहीँ रहेछ। तपाईँले त मलाई चक्र घुमाएर घुमाउनु भयो नि। ल त म लागेँ।
ल बाबु, ल ल ल, अब त चिन्यौ नि। ल ल
आउनु दाई, आउनु।
ल, हो, यस्तो पनि राख्छ त।
जुत्ता खोल्नु दाई।
दिल भाइ, खै त तेरो परिवार, बालबच्चा कोही पनि देख्दिनँ त।
मनबहादुर दाई, कुरा गरे धेर बसे बेर भने जस्तो हुन्छ। जेठी श्रीमतीले एउटा छोरो जन्माएर यो घरलाई लात हानेर गयो। त्यो छोरालाई आमाको अभाव नहोस् अनि यो घरमा टाल्चा नलागोस् भनेर छड्केली छोरीसहित मैले अर्को श्रीमती ल्याएँ। छोरीको घर बिग्रिएर यहीँ बसेको थिएँ। छोराले पनि श्रीमती बिहा गर्यो। घरभरि परिवारभरि भराउ भए, मनै खुसी भयो। तर गाउँको एउटा गाउँ भाडाको नजर परेर छोराले श्रीमती लिएर काठमाडौँ गयो अनि मेरी श्रीमती उसैको लैलैमा लागेर उसकै कुरा सुनेर यो घरलाई लात हानेर गई।
अनि कतै खोज तलास गरिनस् त?
के खोज्नु दाइ, जानी जानी बाटो बिराएर मेरो माया ममताको वास्ता नगरी लात हानेर हिँडेका तिनीहरू भोको नहुन्, एक झुम्रो लगाउनलाई अभाव नहोस् भनेर ज्याला मजदुर गरेर भए पनि तिनीहरूको माग पुरा गर्दै गएँ। तर आज कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राख्दा सिधा नभए जस्तै त्यसको स्वभावमा परिवर्तन नआएर मलाई रुवाएर आफ्नो बाटो तताई।
त्यस्तै हो दिल भाइ, छोड्दे। स्वार्थका भकारी बोकेर आएकाहरू त्यो भकारी भरिएपछि आफै बाटो लाग्दो रहेछ।
अनि दाइ, म सानै छँदाखेरि तपाईँ यो घरलाई छोडेर परदेशिनु भएको। आज यो घरलाई छोडेर बुबा आमा बिदा हुनुभयो। बुबाले आफ्नो प्राण त्याग्ने बेलामा तपाईँलाई धेरै सम्झिनु भयो। त्यो हाम्रो ठुले कति निष्ठुरी रहेछ। घर छोडेर गएदेखि न त एक फेर फर्केर आयो, न त एउटा चिठी नै लेखेर आयो। आफ्नो मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेर भन्नुभएको थियो।
एउटा असल बाबुआमाले आफ्नो छोराछोरीमाथि माया बर्साएर भन्ने शब्द यही नै हो बाबु। यो घरको दुःख देखेर थोरै नै भए पनि बाबुआमाको मुहारमा खुसी भर्नको लागि म सल्लाह नै नगरिकन परदेशिएको थिएँ।
त्यसपछि के भयो दाइ?
त्यसपछि मनभरि सपना बोकेर सारा नेपाली युवाहरूको रोजगारीको थलो बनेको भारतको कोइला खानी पुगेँ। अरूले जस्तै मैले पनि काम गर्न थालेँ। त्यहाँ काम गर्ने सिलसिलामा कोइलाले पुरेर कति नेपालीको ज्यान पनि गयो।
त्यो अवस्थामा हामी नेपाली नेपाली मिलेर चन्दा उठाएर मृतकको दाह संस्कार पनि गर्यौँ। त्यही गाउँको अर्को युवा त्यहाँ हुँदा त घर परिवारमा खबर पुग्यो होला, नत्र छोरो फर्किएला कि भनेर परिवारहरूले आश गरिरहेका होला। अनि मेरो पनि।
मेरो पनि। अनि दाइको के त?
त्यसै गरी कोइलाले पुरिएर धेरै पटक मृत्युको मुखबाट बाँचे। त्यो अवस्थामा मेरो बाबा, मेरो आमा र मेरो अबोध भाइलाई सम्झे। धन्न मेरो भाग भोग सकिएको रहेनछ र आज तँसँग भेट्न पाएँ बाबु। तर धेरै आशा थियो भाइ, मैले मेरो बाबुआमाको अनुहार हेर्न पाउँछु भनेर।
नजोरेको कुरा केही घरी पनि पाइँदैन दाइ। त्यो खुड्को हामीबाट बिदा भएको बुबा आमासँग पनि रहिरह्यो। जीवनको अन्तिम अवस्थासम्म पनि त्यो ठुले एक घुट्को पानी खुवाउन आउँछ कि भनेर मन भक्कानो पारेर दुरु रुनुभयो। तर के गर्नु, तपाईँलाई जोरेको रहन्छ। यस्तै भयो। यति लामो समयसम्म कमसेकम एक फेर यो घरको याद त आउनु पर्थ्यो नि तपाईँलाई।
याद नआएको होइन भाइ, परिस्थिति नै त्यस्तै बनेको। घरको दुःख सम्झिएर दुई चार पैसा कमाएर मात्रै घर फर्किन्छु भन्ने अठोट थियो, तर सकिनँ भाइ।
किन सक्नु भएन त दाइ?
परदेशीको पीडा परदेशीसँगै हुन्छ भाइ। मैले कमाएको पैसा स्वार्थ बोकेर आए कि तेरी भाउजूले कुम्ल्याएर हिँडी।
त्यसपछि पनि त पैसा कमाउनु भयो होला नि दाइ।
कमाए, धेरै पैसा कमाए भाइ। घरमा आउन भनेर रेलको यात्रा गर्दै गर्दा डाकाहरूको समूहले कुटपिट गरेर पैसा लुटेर लगे। अनि रित्तो हात के फर्किनु भनेर फेरि म उतै फर्केँ भाइ। म जस्तै पीडा भोग्ने धेरै नेपालीहरू छन्। यस्तै यस्तै हुँदो रहेछ परदेशीको पीडा।
ल दाइ, यो कुरा भोलि भोलि गर्दै गरौँला, रात निकै चिपिसक्यो। दाइ यहाँ सुत्नुहोस्, म उता सुत्छु है।
यो पनि भाग्यले ठगेको मान्छे अनि म पनि।
होइन लालुमाया दिदी, ब्याग स्याग भिरेर चटक्क परेर के माइत जान लाग्नु भएको?
होइन नि जमुना बहिनी, बजारसम्म जान ला नुन तेल लिन।
ए हो र दिदी,
अनि जमुना बहिनी चाहिँ कता हिँडेको नि?
म त बारीमा मकै भाँच्नको लागि खेताला पाइन्छ कि भनेर खोज्न हिँडेको नि दिदी।
यतै तलतिर जाने भए सँगै जाऊँ न त बहिनी।
जान त तलतिरै हो दिदी जाने, त्यहाँ तल ध्रुवेकी श्रीमती फुर्सदिली छन् कि भनेर भन्न जान लागेको।
जाउँ न त जाऊँ बहिनी।
ल हिँड्नुहोस् न दिदी, जाने हो।
दाइ, अब खानासाना नि खाइहाल्यो, धन्यवाद सबै सके, थालसाल पनि पखालेँ, भाँडा सबै पखाल्छु है। म यसो गाउँ घुमेर आउँछु।
के भन्छ यो? अनि मलाई एक्लै छोड्छ त यो घरमा?
अब दाजुभाइ नै जाउँ न, यत्रो वर्षपछि घर गाउँ सम्झेर आउनुभयो, कहाँ के भएको छ, कसो कसो भएको छ, जाउँ दाजुभाइ नै।
जान्न म भाइ, मलाई आज साह्रै अल्छी लागेको छ, तँ गएर आइज।
त्यसो भए म गएर आउँछु नि त दाइ।
जा न त जा। अनि मलाई चिया खान मन लाग्यो भने कसले दिन्छ?
अब तपाईँ दुध चियाको पारखी, घरमा गाई भैँसी पालेको छैन, कालो चिया बनाउन भ्याउने गरी आउँछु दाइ।
मलाई एक्लै छोडेर जान्छ?
दाइ, कति दिन कति रात यो घरमा एक्लै रोएर बिताएँ, तपाईँ त आज एक्लै त हो नि।
के गर्छस् त बाबै, भाग्यले जे लेखेको छ निधारमा त्यही भोग्नु पर्दो रहेछ। तेरो निधारमा लेखेको तैँले भोग्ने, मेरो निधारमा लेखेको मैले।
ल दाइ, यी कुराहरू भरेभरि गर्दै गरौँला, अहिले चाहिँ म यसो गाउँ घुमेर आउँछु है।
ओए यता सुन त, छिटै आइज नि।
हजुर। हस् दाइ।
विमला, एकछिन साह्रै थकाइ लाग्यो, एकछिन बसेर गफ गरौँ न।
हुन्छ दिदी, हुन्छ, बसौँ। साँच्ची जमुना दिदी, तपाईँलाई एउटा कुरो थाहा भयो?
तिमीले के कुरा भन्यौ र मलाई थाहा पाउनु? मैले
कतैबाट थाहा पाउनु भयो कि भनेर सोधेको नि दिदी।
थाहा पाइनँ, के कुरा हो भन त।
माथिल्लो घरको दिलबहादुर दाईको ठुल्दाई आउनुभएछ नि त।
ए हो र, सुन्न चाहिँ मैले सुनेको थिएँ, तर मैले आँखैले चाहिँ देख्न पाएको छैन।
मैले त आज दिलबहादुर दाईलाई आफैले सोधेको नि। आज त ती दाई उज्यालो अनुहार लगाएर हिँडेछन् नि।
हो है बहिनी, जे भए नि यत्रो वर्ष घर नआएको दाइ घर आउँदा खुसी लाग्यो होला नि त।
होला होला पक्कै, आजभोलि ती दाईको अनुहार उज्यालो देख्दा मलाई पनि खुसी लागेछ।
त्यो त राम्रो नि बहिनी, आजभोलि त्यो अनि त्यो बल्ड्याङ्ग्री गाउँतिर देखिन्न नि, कहाँ मरिज?
खोइ दिदी, अस्ति नै ती ललिता बहिनीले तिमीलाई यो समाजले जुत्ताको माला लगाएर सम्मान गर्छन् भनेकी थिइन् रे। त्यो दिनदेखि यो गाउँमै छैनन्, कता गइन् थाहा भएन।
होला होला पक्कै, दुईवटा घरलाई तस नस गर्न भ्याइहाली।
हो नि दिदी, त्यस्ता मान्छे त यो गाउँमा नभएकै राम्रो।
विमला बहिनी जाउँ घर, यो वर्षाको बेला पानी दर्किन नि बेर छैन।
हस् दिदी, जाउँ जाउँ।
ए दिलबहादुर भाइ, ए दिलबहादुर भाइ,
को हो बाहिर?
म केशर बहादुर।
ए केशरबहादुर भाइ पो रहेछ। ल नमस्कार बाबु, नमस्कार।
नमस्कार।
ल आइज, बस, आइज, यहाँ बस। अनि गाउँघरको हालखबर के छ, तेरो हालखबर के छ, अनि परिवार के कस्ता छन्?
ए गाउँघरको नि ठिकै छ, मेरो परिवारको ठिकै छ, राम्रो छ। दिलबहादुर भाइ कता गएछ अहिले?
गाउँतिर डुल्न गएको छ, आउने बेला भइसक्यो।
ल म अहिले लाग्छु है, आउँदै गर ल म है त।
अब केही कोसेली ल्याएको भए यसो दिनुहुन्थ्यो, मैले केही पनि ल्याइनँ बाबु।
ल म हिँडेँ है, म जान्छु अब।
ल ल, बिचरा उमेरले मभन्दा भाइ भए पनि हेर मभन्दा बुढो पो देखिएछन्। के गर्नु, गाउँघरमा विभिन्न काम गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म काम गरे गरे गर्नुपर्छ, त्यही भएर नै होला। तर रोगी भइसकेको छ नि कि जस्तो लाग्यो।
नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरू। आज म मलाई परेको पिरमर्काको गीत सुनाउन चाहन्छु। तपाईँहरू सबैलाई सुनाऊ।
सुनाऊ सुनाऊ।
सुनाऊ सुनाऊ।
बाबामाको कान्छो छोरो सतीपुरमा जन्म, बाबामाको कान्छो छोरो सतीपुरमा जन्म, पीडै पीडा भोगिरहेछु कसले बुझ्ने मर्म, पीडै पीडा भोगिरहेछु कसले बुझ्ने मर्म, साथ छोडिन् आमाले नि माया पाउने बेला, साथ छोडिन् आमाले नि माया पाउने बेला, बाउले ल्याए कान्छी स्वास्नी हामीलाई गरे हेला। दुखी कर्म लिएर जन्मेछु, लिएर जन्मेछु, त्यही पीडाको यो गीत गाउँदैछु। नागढुङ्गामा गेट, नागढुङ्गामा गेट, फेरि यसरी कहिले होला भेट। नागढुङ्गामा गेट, फेरि यसरी कहिले होला भेट। इष्टमित्र आफन्तले माग्ने भन्छन् मलाई, इष्टमित्र आफन्तले माग्ने भन्छन् मलाई। कान्छी आमा भन्छन् मलाई खेद्नुपर्छ यसलाई, कान्छी आमा भन्छन् मलाई खेद्नुपर्छ यसलाई। हात खुट्टा सधैँ बनाई ठग्यौ आँखा किन, हात खुट्टा सधैँ बनाई ठग्यौ आँखा किन। मेरो आँखा ठग्ने दैव छिट्टै आऊ लिन। दुनियाँलाई यात्रामा रेल भयो, यात्रामा रेल भयो, मलाई सधैँ भदौरे भेल भयो। भाग्य खोटो छ, भाग्य खोटो छ, कतिन्जेल बाँच्ने हो जीवन छोटो छ। भाग्य खोटो छ, कतिन्जेल बाँच्ने हो जीवन छोटो छ। दुनियाँमा सबैभन्दा दुखी हामी रहेछौँ, दुनियाँमा सबैभन्दा दुखी हामी रहेछौँ। न त गाँस न त बास अलपत्र भइछौँ, न त गाँस न त बास अलपत्र भइछौँ। दुई चार पैसा पायौँ भने हाम्रो पेट भर्छ, दुई चार पैसा पायौँ भने हाम्रो पेट भर्छ। नत्र भने भोको पेट हामी सुत्नु पर्छ। सङ्लो पानी दुनियाँलाई बगेको, दुनियाँलाई बगेको, हामीलाई मात्र भाग्यले ठगेको। भाग्य खोटो छ, भाग्य खोटो छ, कतिन्जेल बाँच्ने हो जीवन छोटो छ। भाग्य खोटो छ, कतिन्जेल बाँच्ने हो जीवन छोटो छ।
दाइ, मलाई कस्तो पिसाब लाग्यो, पिसाब फेरेर आउँछु ल।
ल ल बहिनी, छिटो गरेर आइज है त।
हस् दाइ, हुन्छ।
ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई दया माया लाग्छ भने मलाई दुई चार पैसा सहयोग गर्नुहोला। कमाउनको लागि होइन, पेट पाल्नको लागि मात्र।
बिचरा यस्तो मान्छेलाई त्यस्तो व्यवहार गर्ने कस्ती राक्षसी स्वभावकी रहेछ। भाइ, मैले 100 रुपियाँ हालिदिएको छु है यहाँ।
हस् दिदी, हस्।
बिमला बहिनी, तपाईँ पनि सहयोग गर्नु न 150 रुपियाँ।
हुन्छ दिदी, हुन्छ, म पनि गर्छु। भाइ मैले पनि 100 रुपियाँ हाल्दैछु है। लालुमाया दिदी, तपाईँले पनि यसो सहयोग गर्नु न।
हस् दिदी, हस्।
मसँग त कुखुरा बेचेको पैसा मात्रै छ।
कुखुरा बाख्रा जे बेचेको भए पनि भइहाल्छ नि दिदी, यस्तो मान्छेलाई सहयोग गर्दा धर्मै हुन्छ क्या, सहयोग गर्नुहोस् न।
बा, तपाईँ पनि 150 रुपियाँ सहयोग गर्नु।
ल ल ल ल ल, यो कुखुरा चुरोट खान ल्याएपछि त्यही हालिदिनु अहिले।
चुरोट खाएर के काम, त्यो ज्यानलाई हानिकारक गर्ने चिज। यहाँ 150 रुपियाँ सहयोग गर्दा के फरक पर्छ?
अब त्यो त दिइहाल्यो, त्यो 10 रुपियाँ दियो।
ल हेर, खाना खाएर निस्केको मान्छे यति बेलासम्म आउँदैन। होइन, कहाँ चाहिँ गयो होला त यो?
मनबहादुर दाई
भाइ
एक्लै बोलेर बस्नु भएको छ त।
बस बस, यहाँ बस, कुरो अहिले गरौँ न।
अनि खै त दिलबहादुर दाई?
बिहान खाना खाएर निस्केको अहिलेसम्म अत्तो पत्तो केही छैन।
तपाईँ आउनुभन्दा पहिले दिलबहादुर दाई घरमा बसेर रोँदै बस्नुहुन्थ्यो, कतै जानु परे पनि चापी लाएर रुँदै रुँदै जानुहुन्थ्यो। अहिले त तपाईँ आउनुभएको भएर मन खुसी भएर जानुभएको होला नि त दाई।
अब अस्ति आउँदाखेरि बाटोमा भेट भएको थियो, त्योभन्दा यता भेटै भएको छैन। अनि के छ नि तिम्रो हालखबर?
के हुनु र दाई, यहाँ दिलबहादुर दाईको र मेरो स्थिति एकै हो, घर परिवार डामाडोल।
होइन, तिम्रो चाहिँ के भएर?
मलाई र दिलबहादुर दाईलाई एउटै ग्रहले च्याप्यो।
कुन ग्रह हो नि भाइ त्यो?
त्यो ग्रहको नाम अनितिश्वरी हो दाई।
यही कुरा दिलबहादुर भाइले अस्ति नै भन्दै थियो, अरूलाई कुभलो चिताउने मान्छेलाई कहिल्यै भलो हुँदैन बाबु।
मैले त दाई कसैको मिलेको घरमा गिद्धे नजर लाउने त्यो बलडेङ्ग्रा आँखालाई पटक्कै फुटोस् भनेर सरापै दिएको छु।
अहिले यो कलियुगमा सराप दिनै पर्दैन भाइ, हाम्रै यी आँखाले तुरुन्तै देख्न पाइन्छ।
त्यही त दाई, देख्न पाए हुन्थ्यो भनेर प्रतीक्षामा छु।
अनि बाबु अहिले घरमा एक्लै?
हो नि दाई, यता दिलबहादुर दाई एक्लै, उता म एक्लै।
अब न्यु खोजेर भिरबाट लड्ने गोरुलाई राम राम पो भन्न सकिन्छ त, काँधै थाप्न त सकिँदैन नि। भनेपछि अब केही सोच्नुपर्छ भाइ।
ल ल दाई, अहिले म लागेँ है त।
अब जाऊ त भन्नु पर्यो नि, अब खाजा खाएर जाऊ भनौँ भने घरमा खाजा पाउने मान्छे कोही छैन।
पर्दैन दाई पर्दैन, पछि खाउँला नि, अहिले म जान्छु है।
ल बिचरा यो प्रकाशले पनि हामी दाजुभाइ जस्तै भाग्यले ठगेकै मान्छे रहेछ।
साह्रै थकाइ लाग्यो बहिनी, यता कतै बस्ने ठाउँ छैन?
यहाँनिर एउटा घर त रहेछ दाइ, मान्छे छैनन्, ढोका लगाइरहेको रहेछ। पानी पनि धेरै पर भिजाइसक्यो। यहीँ बसौँ न त एकछिन।
हुन्छ बहिनी,
दाउरा रहेछ, यहीँ बसौँ है पानी परेसम्म।
हुन्छ बहिनी।
पानीले भिजाइसक्यो।
बहिनी, यो यात्रा हाम्रो कहिलेसम्म होला है?
जबसम्म हाम्रो एकमुठी परान रहन्छ तहिलेसम्म हो दाइ।
बहिनी, आज त हामीले गीत गाएर पाएको पैसाले होटलमा गएर दाल भात मजाले खाउँला भनेर सोचेको थिएँ।
के गर्ने त दाइ, हाम्रो साटो नि त्यही चोरले खायो होला नि त। तपाईँलाई नि धेरै भोक लागेको होला। लिनु दाइ,
अब यही चिउरा दालमोट खाएर भोक मेटाउनु पर्यो।
दाल भात खाने दिन पनि आउला नि दाइ।
हामी जस्तो भाग्यले ठगेको मान्छेले मिठो मसिनो खाने दिन कहिले पो आउला र बहिनी?
आउँछ दाइ आउँछ, चिन्ता नलिनु।
बहिनी, कोही आए जस्तो छ नि।
एकजना दाइ आउनु भएको छ।
चिउरा दालमोट खानुहुन्छ कि? देऊ न।
खान्न खान्न म, तपाईँहरू खानु होला।
हुन त आफ्नो घरमा श्रीमतीले पकाएको दाल भात तरकारी खाएर आउनुभएको होला। हामी जस्तो गाँस बासको ठेगान नभएको पार्टीमा बास बस्ने मान्छेले दिएको दालमोट चिउरा के खानुहुन्थ्यो?
कहाँ हो नि तपाईँहरूको घर?
चतिपुर हो दाइ हाम्रो घर।
ए अनि कता जान लाग्नुभयो?
खोइ कता भन्नु हजुर, बस्ने बास र खाने गाँसको ठेगान नभएको मान्छे हौँ हामी।
अनि यो दालमोट चिउरा भातकै सट्टा हो?
हो हजुर, अघि दाइले गीत गाएर अलिअलि केही पैसा पाउनु भएको थियो, त्यही पनि एउटा फटाएर चोरेर लगिदियो।
तपाईँले खोज्नु भएन?
मलाई डर लाग्यो, खोसिनँ।
अनि तपाईँहरूले घर चाहिँ किन छोडेर हिँड्नु भएको त?
कथा व्यथा लामो छ दाइ हजुर।
अलिकति भन्नु नि ल त।
खै हजुर, दुखीको वेदना त दुखीले मात्र सुन्छ भन्छन्। हजुर त सुखी मान्छे, के सुन्नु होला र?
म पनि हजुरहरू जस्तै दुखी नै मान्छे हो।
होइन होला हजुर, रसमा रस मात्र मिलाउनु भएको होला।
हो हजुर, अब मैले तपाईँहरूसँग झुट बोलेर के काम, मलाई के फाइदा? मात्र एउटा घर छ, दुई दुईवटा श्रीमतीले त्यो घरलाई र मलाई लात हानेर हिँड्यो।
ए हो र? अहिले हजुर घरमा एक्लै?
अहिले घरमा दाई हुनुहुन्छ, धेरै वर्षपछि आउनु भएको। त्योभन्दा अगाडि म एक्लै थिएँ। म त भाग्यले ठगेको मान्छे हो नि।
तपाईँ कहाँ भाग्यले ठगेको मान्छे हो र? भाग्यले ठगेको मान्छे त हामी पो हौँ त।
कसरी ठग्यो तपाईँहरूलाई चाहिँ भाग्यले?
मेरी आमाको कोखमा छँदै मेरो दुइटै आँखाको ज्योति गुमेछ र यस्तै जन्मिएँ। स्कुलको अनुहार देख्नसम्म पाइनँ।
बहिनी जन्मेको केही समयपछि आमाले संसार छाड्नुभयो। त्यसपछि बाले कान्छी स्वास्नी घिच्याउनु भयो। अनि हामीले आमाको न्यानो माया पाउनुपर्ने बेलामा सौतेनी आमाको दुर्व्यवहार सहँदै सहँदै आयौँ। हुन त भावीको लेखान्तमा यस्तै लेखिएको थियो होला, मैले दुःख पाउँछु भनेर यी बहिनीले बिहे गर्ने उमेर हुँदा पनि बिहे नगरी बसे। सौतेनी आमाको राक्षसीपनले सीमा नाघेपछि हामी दाजुबहिनीले घर छोड्ने निधो गऱ्यौँ र भालेको डाकसँगै घर छोड्यौँ। धेरै दिन भयो हजुर, हामी दाजुबहिनीले दाल र भातको अनुहार कस्तो हुन्छ स्वादसम्म चाख्न पाएको छैन।
साह्रै दुःख लाग्दो कथा व्यथा रहेछ। म पनि यस्तै दुःख पीडा भोग्दै भोग्दै आएको मान्छे हुँ। हामी जस्तो मान्छेलाई भगवान्ले किन यति पीडा दिन्छन्? अब तपाईँहरू यहाँबाट कता जानुहुन्छ?
गन्तव्य नबनाएको यात्रु कहाँ जान्छु भन्नु?
मिल्छ भने जाउँ मेरो घर। आखिर म पनि एक्लो मान्छे हुँ।
हाम्रो दुःखको कुरा सुनेर यति भनिदिनु भयो, धन्यवाद तपाईँलाई। तपाईँको पनि त घरमा दाइ हुनुहुन्छ भन्नुभएको थियो।
पनि दुःख बुझेको मान्छे हो, पक्कै यो दुःख बुझ्नुहुनेछ। म मेरो दाइलाई मनाउँछु नि।
जाने त बहिनी।
फेरि हाम्रो कारणले दाइलाई अप्ठ्यारो पर्ला, नजाउँ होला दाइ।
केही अप्ठ्यारो पर्दैन, म भन्छु नि त। साँच्ची यत्रो बेर कुराकानी गरियो, तपाईँहरूको नाम चाहिँ के नि?
मेरो नाम चाहिँ अभागी कान्छी।
मेरो नाम चाहिँ दुखी माया।
ए, नाम पनि कस्तो दुःख लाग्दो रहेछ।
हामीलाई बुझेर दाइले यति भनिदिइहाल्नु भयो। जाउँ हिँड।
फेरि दाइलाई
अप्ठ्यारो पर्छ भन्न खोज्या होला, केही अप्ठ्यारो पर्दैन। जाउँ त जाउँ, किन ढिला गर्ने?
बहिनी जाउँ हिँड्छौँ।
जाउँ त जाउँ, किन ढिला गर्ने?
बहिनी जाउँ हिँड्छौँ, हामीलाई पनि त सहारा चाहिएछ।
ल
जाने नै हो र दाइ?
आउनु बहिनी, आउनु आउनु, यता आउनु त।
एकछिन क्या।
ल त्यो सबै सामान लिएर आउनु। ल आउनु त। बिस्तारो बिस्तारो आउनु है। यहाँबाट हो, यहाँ खुड्किलो छ है। हो, अब यहाँ एक फड्का तल आउनु त। हो, ल ल आउनु बहिनी, आउनु। पानी पनि परिरहेको छ। के हो,
झन् बेलैमा आइज है बाबु, मलाई बेला बेला चियाको तलतल लाग्छ भनेको त उतै पो हराएछ त।
हरा छैन नि दाइ, आइहालेँ नि म।
ए तँ यत्रो बेर किन हराइस् भने त स्वास्नी लिन पो गएको।